नमस्ते यहाँहरूलाई। आजको टपिक रहेको छ हाम्रो कालापानी। कालापानी र यो लिपुलेखबारे अहिले नेपालमा व्यापक प्रदर्शन भइरहेको छ। यसलाई हामीले चाहिँ के को रूपमा लिन सकिन्छ भने नयाँ चोट लागेको होइन, पुरानो घाउ नै बल्झिया हो भन्नुपर्छ। लिपुलेख र कालापानी आजको कुरा होइन नि, महेन्द्रको पालादेखिको कुरा हो, पटक पटक बल्झिरहेको कुरा पनि हो। 54-55 सालतिर यो भूमिको नाममा कति पटक नेपाल बन्द भए हामीहरूलाई अवगत नै छ। कतिपल्ट यो ठाउँमा मार्च पास पनि भए, खुकुरी सहित, अझ गन्ती यसको कहाँ छ र, छैन नि। अहिले त्यो भागलाई भारतले पछिल्लो राजनीतिक नक्सामा मात्रै होइन, योभन्दा पहिलेकै संस्करणको नक्सामा पनि राखेको थियो। तर पछिल्लो पटक अस्ति काठमाडौँ पोस्टले अहिलेको नक्सामा यो भूभाग भारतको आधिकारिक नक्सा आफ्नो भएको देखाएको भनेर समाचार छाप्यो। त्यस पछाडि नेपालमा 2/3 भनेको 2/3को राष्ट्रवादी सरकार छ। भारतीय नाकाबन्दीको बेला खरो उत्रिने व्यक्ति प्रधानमन्त्री आफै हुनुहुन्छ। त्यसैले यसपालि त अलिक बढी नै दुख्ने पो हो कि। तर यो कुरा आन्दोलन गरेर, कालापानीमा मार्च पास गरेर वा काठमाडौँमा भारतीय विस्तारवादको विरुद्धमा चर्का नारा गरेर या फेसबुकमा हामीले चर्को स्वरमा भारतलाई गाली गरेर हल हुने विषय भन्ने चाहिँ पक्कै पनि होइन। विगतका कयौँ दशकका हाम्रा अनुभवले प्रमाणित पनि गरिसकेका छन्। यो कुरा उठेसँगै मलाई लागेको कुरा के हो भने यतिका वर्षसम्म हामीले यस भूमिको बारेमा भारतसँग कतिपल्ट देशको सिमानाको हैसियतको हिसाबले, हाम्रो भाइ दाईको हिसाबले कुरा उठायौँ होला त? पछिल्लो समय हाम्रा दुई पक्षीय वार्ताहरूमा कतिपल्ट यो कुरा प्राथमिकतामा राख्यौँ होला त? वा अथवा हाम्रो देशको सबै दलहरूले कतिपल्ट यसबारेमा आफ्नो पार्टीभित्र वा सर्वदलीय छलफल गरेर इमान्दारीपूर्वक यस समस्यालाई हल गर्ने सृजनशील उपायहरूको बारेमा खोजी गऱ्यौँ होला त? उत्तर हो, हामीले कहिले पनि यस्तो गरेनौँ। समस्याहरूलाई कार्पेट मुनि पुर्ने, एकपटक होइन पटक पटक त्यस्तो गर्ने अनि कार्पेट अग्लो भएर आफैलाई पुर्न लागेको आफूले देखेर वा थाहा पाएर होइन, अरूले भनिदिएपछि कोकाहाल मचाउने हाम्रो बानी यसपालि पनि दोहोरिएको छ। यतिखेर यो कुरालाई लिएर माइतीघर मण्डलामा चौर मास्न जाने बन्धुहरू, भारत विरुद्धको नारा लेखेर पर्चा छातीमा टाँसेर राष्ट्रवादी बन्न जानेहरू, हतार हतार विज्ञप्ति निकालेर आफ्नो बायोडाटामा राष्ट्रवादको स्ट्याटस हान्न अतुर नयाँ पुराना दलहरू र त्यसका नेताहरू, फेसबुकमा मित्रहरू। अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि हामीले पहिले समस्या आउँदाको समय प्रयोग भइसकेकोले सोचाइले नै त्यसको समस्याको हल गर्न सक्दैनौँ। कालापानीको सन्दर्भमा हाम्रो अनुभवले त्यो पुष्टि गरिसक्यो। हामीलाई नारा लगाउन आयो, नयाँ सोच बनाउन आएन। हामीलाई विज्ञप्ति निकाल्न आयो, विवेकपूर्ण विज्ञता निकाल्न आएन। हामीलाई गाली गर्न आयो, छलफल र बहस गर्न कहिले आएन। यति ठुलो शक्तिहरूको बिचमा भौगोलिक रूपमा बसेको हामी जस्तो कमजोर देशले अहिलेको जमानामा गर्ने भनेकै कुटनीतिमा पछिल्लो कुराहरू सिक्नुपर्छ। हामीले बाँच्ने र विकास गर्ने नै यसरी नै हो कि कुटनीतिक तवरबाट हामीले यो कुरालाई हल गर्नुपर्छ। होइन भने लाठी बर्साउँछु, यता गर्छु, यस्तो गर्छु भनेर या अथवा कसलाई यता आइजो, देशबाट देश छोडेर आइजो, भारतीय सेनामा नजा भन्ने कुरा भन्दा पनि हामीले यो कालापानी र लिपुलेखको नयाँ चोट चाहिँ होइन, यो पुरानै घाउ हो। कतिपय हामी यहाँमध्ये हामीहरू कतिपयलाई थाहा पनि छ कि यो धेरै पुरानो अगाडिदेखिको घाउ हो र अहिले यो फेरि बल्झेको मात्रै हो। त्यस कारणले गर्दा यसलाई हामीले कुटनीतिक तवरबाट नै यसलाई हामीले सुल्झाउनुपर्छ र सरकार केही नबोलेको देख्दाखेरि साह्रै नै दुःख लागेर आउँछ, किनभने यस विषयमा।